त्यसै भएर भन्यो। बिहान हो, त्यो बेला चाहिँ ऊ निदाएकै रहेछ होइन। उसले सिधै कुरो भने म निदाएँ, तल पुगेपछि
करेन्ट आएको कसले किन्यो भने त्यो अहिले एउटा इभी आएर छ नि, हजार कति रे?
1037, 1037।
1037। 1037 त हाम्रो अर्को नि छ भने, अर्को 1037 त हामीले त्यो
60 60 थाहा नै रहेछ क्या, गाडी कसरी चल्छ, कसरी चल्छ थाहा नै रहेछ क्या।
के को
रोक्छ।
त्यहाँबाट एक कार्टुन लगेर जाँदै 3000को एक कार्टुन आउँछ त नि।
के छ भने
ल्या भए भइहाल्थ्यो नि त अनि म चाहिँ
हो लिएर आयो भने हुन्थ्यो त यार।
लिएर भए भइहाल्थ्यो नि झोला हालेर झन्
जब अहिले फर्किने बेला दिउँ ल भने बराबर हुँदैछ।
रुममा सम्झे के छ अनि कस्तो त कस्तो हो त? होइन, मैले भिडियो बनाइदिएर।
सामान पनि कसरी छैन तपाईँ झुलुङ्गा आज तपाईँ।
कति पर्सेन्ट भयो? आसाम आउँछ अरे ल। ड्राइभर मात्रैमा
सो हामी चाहिँ नुवाकोट हिँडेको, यो थानसिङ हो, यो पारी चाहिँ चौगडा हो। हामी चाहिँ यसो साथीहरू मिलेर त्यहाँ गाउँ हिँडेको।
सोह्र पनि है।
यस्तो भएर बाइकहरू चाहिँ यता छ, हामी चाहिँ गाडीमा दुई बाइकै।
हामीले ट्याटो बबाल आउँछ।
पर्यो। ओहो, यति गाह्रो भयो कि यति गाह्रो भयो। त्यो दुईजना पातलो च्यापेर हामीले दुईजना
थाहा छैन तिनजना सिट हो यो, अनि चारजना क्या बाइकमा अस्ति भएको
अनि कुन बाटो आयो? काठमा रोडहरू छ हामी देख्ने पानी पऱ्यो त्यस्तै।
मोबाइल कस्तो झऱ्यो भने नमस्कार हुन्छ, केही फरक फेरि
आराम। भन्नुहोस् है
छैन है।
कताबाट जाने?
गोर्खार माथिल्लो रे, खै कता माथिल्लो बाटो कतिको 500 रुपियाँ आयो कि
यता माथिल्लो
150।
यहीँ हो गनाएर नि हो। अनि केटाहरू हो।
मिनबहादुर घरमा अरे ल मिनबहादुर
भद्रे चलाएको क्या
बसेर जाने।
माथिल्लो बाटो भने यता होइन दायाँ
आज यतै बस्नु
दामी भ्यू आइरहेको छ।
कोस्कालेलाई कल्छे भन्दो रहेछ मान्छेले।
चाहिँ अगाडि थानसिङ बजार हो।
भोटले भन्छ, भोटले।
कहाँ मार्ने कल्छे भन्छ भने कोस्कालेलाई नि कोही त
गोर्ले भन्दा पनि अलि ओह्रालो
कहाँनिर चाहिँ
पहिला पहिला भन्थ्यो कि हरे रामा, अहिले कल्छे कल्छे भन्छ, कोस्काले कल्छे।
कल्छे भन्थ्यो। गाँडे खोला भन्ने चाहिँ चिन्छ सायद। कल्छे जाने
अँ कोस्काले कल्छे भन्छ हामीले।
अनि कल्छे गाँडे भइहाल्छ।
सो नुवाकोटहरू चाहिँ यस्तो छ है, नुवाकोटहरू यस्तो छ, दामी भ्यू आइरहेको छ।
काने होला कुने होला आरटिसी।
आज चाहिँ बिहानसम्म पानी पऱ्यो, अहिले चाहिँ पानीहरू परेछ।
बा भन्नुहोस् है, यहाँ त घरै छैन, कहाँ ओर्लिनु?
यो माथिको बाटोमा होला।
यहाँ घर हो। ल ल
यो चाहिँ माछा पकाउँछ। घुमेर आएको।
मैले 100 भएछ चार्ज।
होइन नपुगाए
84 भयो होला।
घरमा चाहिँ चार्जर छैन।
सो पानीटार आइपुग्यो हामी चाहिँ। पानीटारको चाहिँ सिनहरू चाहिँ यस्तो छ, नुवाकोटको पानीटारको चाहिँ।
शुक्रबार हाल्दैन।
अब यसपछि कल्छे आउँछ। दामी भ्यूहरू चाहिँ आज दामी खुलिरहेछ। सो हामी चाहिँ यस्तो भएर फर्किरहेछ। यहाँ तलतिर यस्तो लाग्यो। सो माङ्काल आइपुग्यो हामी चाहिँ। यहाँबाट कल्छे आइपुग्छ। अब कल्छे चाहिँ यस्तो छ, कल्छे रोड काटेपछि कल्छे चाहिँ यस्तो छ है, दामी खुलिरहेको छ बाटो चाहिँ दामी छ। नुवाकोट चाहिँ प्रायः जसो पिचै पिच छ है। सो दुप्चे सोप्रै बाटो हो, दुप्चे सोप्रो जाने बाटो चाहिँ हो। बाटो छ।
कत्रो बाख्रा हो है।
ए घरकुरो अरे, तर कान्छोरो अरे
होइन, मान्छेले उपाय गरेर
छिरिहाल्छ नि यत्रो बाटो त यार। तर उता लोडेर आएको होला, त्यही भएर अलिक उता भाँसिन्छ नि त। त्यहाँ पनि त कस्तो दबिरहेको छ, अलिक दब्छ नि त, वात्तै तानिदिन्छ नि यो गाडीहरू त। अनि त्यही भएर अलि त्यो अलि बाटो सेफ छ। बाटो यस्तो भएर अनि गाडी छिर्छ त भाइ। हाम्रो पुग्ने होला यो चाहिँ लोकल बस होला यो, कहाँनिर आएको होला त।
हेलो,
सो हामी चाहिँ हाम्रो आइपुग्यो। अब यहाँबाट अब धेरै टाइम त लाग्दैन, यहाँबाट हाम्रो भन्छ यहाँ चाहिँ।
त्यही त कहाँ जाँदै कसरी जाँदै घर? कसरी जाँदै घर? जस्ता चाहिँ बिहेर राख्नु नि भने, बिहेर राख्नु, बिहेर काम लाग्नु सक्छ भने केही गाडी जाने भने लैजानु
सो खोला त यार धमिलो आइरहेको छ, पानी तल धमिलो आएर
होइन होला। त्यो माथि क्लोजर चक्का
होइन, पानी पनि धमिलो आएर, पानी माथि पनि पानी परिरहेको छ नि त। सो त्यही छ। ट्राफिक
गऱ्यो भन्ने कुरो हो। कन्फर्म गर्नु है। के गर्ने, जाने के गर्ने हो? तपाईँ काठमाडौँ फर्किने हो कि के गर्ने भन न।
फिक्स गर्नु हुनु न, फिक्स गर्नु।
फिक्स हो नि कुरो? ल
कहाँ रे अलिक
फिक्स हो नि। त्यसो भए त्यो हामी सामान किन्दा हुन्छ नि।
बाहुन बेसी आइपुग्यो हामी चाहिँ ल।
के भने रामती पुगेर आउनु न त।
सो हामी चाहिँ बाहुन बेसी आइपुग्यो है ल।
मैनाली तपाईँ जाने होइन? हाम्रोमा जाने होइन? के अरे मेरोमा भने
यहाँबाट चाहिँ थुप्चे चाहिँ कति भने चाहिँ 15 किलोमिटर छ, 15देखि 17 किलोमिटर छ।
पिङ्ग्रिन जान्छु होइन, जान्छु भन्छ।
यस्तो छ ल। कति बाटो राम्रो छ।
हाम्रै पिख्ने भने
यो बाटो त पहिल्यैदेखि नै यस्तो हो नि, पहिला पनि अनि सानो बाटो हुँदा त झन्।
दोर्खो पुग्ने बेलाको बाटो हो यो चाहिँ। यस्तो छ यहाँनिर बाटो चाहिँ हिलै हिलो हिलै हिलो।
किन आउला
अब बन्दी गर्नु पाएन।
अब ढुङ्गै ढुङ्गा सुलाएको थियो।
हामी चाहिँ खरेन्डार आइपुग्यौँ है यहाँनिर। अब यहाँ खरेन्डार बजार हो, खरेन्डार बजार आइपुग्यौँ। चलाक टिप टिपिहाल्नु, चलाक टिप परेन अलि अरे। नमस्कार गरेर त के भन्ने के भन्ने भयो, यति गरेपछि त ल यतिले खरेन्डार बजार हो चाहिँ।
एउटा।
ए बाबु, ए ड्राइभरमा भोलिलाई भटिया छ कि छैन?
छैन।
चौबारा भएर 3 सिट सकिन्छ।
ल मेरो नम्बर दिनु नि,
सो हामी चाहिँ खरेन्डार आइपुग्यौँ।
यहाँ नम्बर दिनुहोस्, मसँग डिल गर्नुहोस् अहिले नै होइन। भोलि बिहान चौबाट 8 बजी पुग्छ, यहाँबाट 7 बजी पुग्छ होइन।
नम्बर कति हो?
होइन, त्यही
त्यहाँ
होइन, उहाँले आफै कुरा गरेर अनि तिनजना।
छिर्नु पनि हो।
गर्ने कुनै कुरा।
10 बजी पुग्छ भन्नु, 10 देखि 10:30 बजी पुग्छ।
सो यहाँ त दामी भिडियो बनाएर सिनहरू यहाँ राम्रो छ।
अब यसमा फोन गर यो 22मा, अनि त्यही कुरा गरेर
उहाँलाई फोन गरेपछि ढिक्का हाल्नुहुन्छ नि उहाँले।
होइन, चौबाट जानुपर्छ। त्यही बाटो यता वारीबाट गयो।
वारीबाट चढ्ने कहाँबाट चौबाट?
सो गाडी चाहिँ उकालो लाग्यो। अब हामी चाहिँ यहाँबाट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट right पर्तेरसम्म। कसो सर? सर कसो?
हो दाइ, हो।
बाइक गाडी उतार्नु बनाएर कसले को जिम्मा? बाइक यहाँ उतार्नु बनाएको को जिम्मा?
किन साथी के छ त?
पुगोस् न त नि, बाइकमा पुगिहाल्छ नि यार। हामी पनि हिँडेर गयो भने एकछिन पुगिन्छ, तर गाडी आउँछ मास्तिरसम्म। हिँड्दै जाउँ न बिस्तारै, हिँड्दै जाउँ न, आउनु न, हिँड्दै जाउँ न के छ र पर्तेसम्म। त्यो ज्यान सानो तन्किन्छ। हामी चाहिँ नुवाकोट समथिङ समथिङ यहीँ पारी हो हाम्रो चाहिँ, अब जानुपर्ने। हामी चाहिँ सातबिसे बजार आइपुग्यौँ। अब यहाँ प्याक सामानहरू प्याक भइरहेछ। अब यहाँ परिवेशको सामानहरू पनि छ। अब हामी चाहिँ समथिङ समथिङ अब एकछिनमा लाग्छौँ है त। आउनु लाग्छ हामी चाहिँ यहाँ पारी जाने, यहाँ आयो। अब केटाहरूसँग अब हामी जाने, अब जाने के अरे अब चाहिँ हामी यहाँबाट जाने जान लागेको अब।
अगाडि खुट्टामा हाले हुन्छ त्यो।
ल मार्यो ल ए मा
पहिला काट्ने कतिखेर खाने कतिखेर
यो बोका हो कि खसी हो?
आइ बसमा खोइ त अर्को खोइ त।
बाउ आउँदैन, बाउ अहिले आउँदैन, गएर काटिहाल्छ बनाउँछ। बाउ त भोलि बिहान मात्रै छ। अब बाउ राँगा मासु गएर के यता?
कसम
सो हाम्रो यहाँ के हो मसलाहरू रेडी हुँदैछ यहाँ।
मोटे दादाले, मोटे दादा,
मोटे दादाले
मोटे दादाले
यहाँ
लसुन र अदुवा छोडाउँदैछ खै भने गाइजहरू।
नसक्ने छ मान्छेहरू। हजुर ठिक छ, होस्। खसी हाम्रो यहाँ छ खसी चाहिँ। हामी चाहिँ आएर अघि नै खसी ढालिसकेर गाडी साडी यहाँ छ। सो हाम्रो त खसी साडी झरिसक्यो होइन, खसी ढल्यो, भिडियो बनायो नि।
कसलाई ढालिस् त अब?
फेरि मेरो भैँसी गऱ्यो भने फेरि
एक पिस।
माछालाई जुन त
टाउको
उहाँ आउँछ, उहाँ छ त। पानी हालिदिन्छ।
यस्तो गर्नु न, यस्तो चाहिँ गर्नु, यस्तो चाहिँ गर्नु, यस्तो चाहिँ।
अहिले पछि भने त अहिले पछि कि जान्छ त्यो पानी सानी हालिदिन्छ। टाउकोले त आउँछ कसलाई हेर्नु।
तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै राम्रो। हाम्रो खसी रेडी हुँदैछ यहाँ, अब रेडी भइसकेर अब त्यहाँ केटाहरूले बनाउँदैछ होइन।
एउटा ब्लेड ल्याउनु न, ब्लेड के एउटा रन्डीबान मैनालीले मेरो लुगा लगाएर म यहाँ
चट चटे फेरि म चिया नखाने। के टोकायो साथीहरू यो?
पचाउनु अर्को पनि चाहिन्छ कि चाहिँदैन?
के खाइरहेको?
मोटरसाइकल हान्ने खसी त एकान्त हाम्रो खसी मोटरसाइकल हान्ने यो झिँगा आयो कि आज
अनि कति बेला आउनु भने
यो खुट्टा पो भुत्लै भुत्ला आउँछ।
चिया
त्यो क्यामेरै बढी हल्लिने भएछ।
0.99 0.9। त्यो मासु हल्लिरहेको छ।
सो गाइज, हाम्रो चाहिँ न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। हाम्रो आज सामान चाहिँ रेडी हुँदैछ, यहाँ सबैजना छन्,
हाम्रो यता रेडी हुँदैछ सामान चाहिँ अनि
खानपिन चाहिँ हुन्छ।
त्यो 2 केजीको ढल्को कडा कुडुक कडा कुडुक कडा कुडुक कडा कुडुक कार्यक्रम भइरहेको छैन। ल ल ल, यो भइसक्यो र बस्ने यार, उयो पाएको छैन यार यो त।
यो होइन, अर्को सानो बिच
म चाहेको यो चाहिँ ठिक छ यार। टोकाइदा उयो ठिक रहेछ यार यो त। के हालेर टोकायो?
एक दिन जाने है, मुङ्गुर माछा लाने अनि ऊ लाने के अरे त्यो।
नपाकी गला यो त पाएको छैन, फेरि पोलेर खान्छु यार। दाजुभाइ के छ अनि?
तपाईँले त्यो क्यामेरा पनि माथि गर्नुपर्छ।
सो गाइज हाम्रो चाहिँ ढुङ्गा पड्किन्छ यार, ढुङ्गा माना लगाइदिउँ न। ल्वाप्प ल्वाप्प क्या ल्वाप्पै।
अन्तर भुँडी अघि मिक्स गर्नुपर्ने रहेछ।
ओ अन्त भुँडी त उ गर्ने हो कि?
ल ल, मैले अहिले मासु खाइदिएछु नि।
मिसौ न मिसौ।
गुड। ल एकदम
धेरै झ्याउने पोलेको मासु यस्तो भइरहेछ।
सितान छैन अनि
यो कसको
बिग्नेर उ त होला नि मै खाने त।
मै खाने, हामी मै होइन नि भाइ। गुन्द्री बस्यौँ त यहाँ।
ओइ यसो पकाउनु त ड्याडी मासु। बेर खाने भए टमाटर बेर लिनु पठाउँ।
हेलो गाइज,
गाइजहरू हो,
टमाटर हाल्ने यस्तो ग्रेभी हुन्छ है,
गाइजहरू बत्ती गएछ नि।
बत्ती गयो नि एकदम एकदम पाराले।
बत्ती हिँड्यो त। ल ठिक छ, केही छैन, हिँडेर केही छैन।
त्यसले हातले समाएर आयो नि त्यहाँ।
अनि केले समाउनु?
ओइ छिटो पकाले हामीलाई। तेरो भेनालाई सम्झाएर कसले?
अल गुड।
तेरो भेनालाई सम्झाइ छिटो छिटो पकाएर ले भन्नु। तर मुजीलाई अहिले ताके ताके।